आज म तपाईहरुलाई महिला सम्बन्धी योगा भिडियो लिएर आएको छु। पहिलो योगासनमा हस्तपादाङ्गुष्ठासना भेरिएसन हो, यो उभिएर गर्ने योगासना हो। त्यसपछि तपाईहरुले बटरफ्लाई पोज अथवा तितली पोज अथवा फेरि यसलाई पुतलीको आसना पनि भनेर भनिन्छ। त्यसपछि यसलाई भनिन्छ हामीले कब्लर पोज अथवा बद्धकोणा आसना पनि भनेर भनिन्छ। यो महिलाहरूको लागि एकदम उत्कृष्ट योगासनामा रहेको छ। त्यसै गरी फेरि तपाईहरुले प्र्याङ्क आसना पनि गर्न सक्नुहुनेछ। यो मेन्स्ट्रुएसनको बेलामा क्र्याम्प हुने, फर्टिलिटीको लागि र हिप र काफ मसललाई राम्रो हुन्छ। त्यसै गरी फेरि तपाईहरुले फिस पोज पनि गर्न सक्नुहुनेछ। यो आसनामा तपाईहरु पौडी खेल्नुभयो भने तैरिन पनि सजिलो हुनेछ। त्यसै गरी तपाईहरुले यसलाई यो आसनालाई भनिन्छ विपरीत करणी योगासना। यो पनि एकदम राम्रो योगासनामा पर्दछ र यो सर्वाङ्ग आसना पनि भनेर भनिन्छ। यो क्विङ योगा पोस्चर पनि भनेर भनिन्छ। यो पनि तपाईहरुले गर्नुहोला। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै योग प्रमाणित योग प्रशिक्षक शिव पोखरेल तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई यो महिला दिवसको अथवा अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिलाहरूको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र मैले तपाईहरुलाई भिडियो हाल्दा बित्तिकै तपाईहरुलाई लेटेस्ट नोटिफिकेसनको आधारबाट सबभन्दा पहिलो भ्युवर तपाईहरु बन्न सक्नुहुनेछ। अब यो 115औं अन्तर्राष्ट्रिय नारी दिवस अथवा महिला दिवसको अवसरमा सम्पूर्ण महिलाहरूको स्वास्थ्य स्थिति अथवा फेरि मानसिक स्थिति र सबै स्थिति राम्रो होस्, सोचेको कामहरू पुरा हुन् र सम्बन्धहरू पनि एकदम प्रगाढ बन्दै जाओस् र माया, ममता, स्नेह, पोजिटिभ भाइब्रेसनको इम्प्रुभ होस्, नेगेटिभिटी, एन्जाइटी, डिप्रेसन, कल, झगडा, वैमनस्यता, डाहा, रिस, ईर्ष्या जस्ता यस्ता नेगेटिभिटीहरू सम्पूर्ण चिजहरू चाहिँ हटेर जाउन् भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु। योगले तपाईँको शरीरमा परिवर्तन ल्याओस्, हेल्दी हुनुहोस्, सुखी हुनुहोस् र मनलाई शान्त बनाउन प्रयास गर्नुहोस् र डेली रूपमा चाहिँ विभिन्न योगासनहरू पनि गर्नुहोस् भन्न पनि चाहन्छु। स्पेसल्ली महिलाहरू भनेका चाहिँ उनीहरूको हात त दुईवटा हुन्छ तर कामहरू चाहिँ सयौँ हात हुन्छन्। उनीहरूलाई घरका काम पनि गर्नुपर्ने हुन्छ, बाहिर काम पनि गर्नुपर्ने हुन्छ, बच्चाहरूले स्कुल पनि पुर्याउनु पर्ने हुन्छ, मिटिङमा जान पनि पर्ने हुन्छ, झारामा जान पर्ने हुन्छ, त्यसपछि फेरि सामाजिक काममा पनि जान पर्ने हुन्छ। सम्पूर्ण चिजमा चाहिँ अलराउन्डरको भूमिका खेल्न पर्ने हुन्छ। त्यसको कारणले गर्दा चाहिँ महिलाहरूको शरीरमा चाहिँ शारीरिक, मानसिक र भौतिक रूपमा चाहिँ केही न केही रूपमा चाहिँ असर परिरहेको देखिन्छ। त्यसको लागि चाहिँ विभिन्न प्रकारका योगासनहरू मैले आज समावेश गर्ने प्रयास गरेको छु। तपाईँहरूले पनि यी योगासनहरूलाई आफ्नो डेली रुटिनमा चाहिँ युज गर्नुहोस्। केही मनमा लागेका खुल्दुलीहरू र केही तपाईँहरूलाई योगासनहरू गर्दा चाहिँ केही साइड इफेक्टहरू पर्यो भने, केही समस्या भयो भने पनि मलाई कमेन्ट मार्फत चाहिँ सोध्न सक्नुहुनेछ। त्यसको उत्तर चाहिँ म तपाईँहरूलाई सम्भव भएसम्म दिनेछु। र अर्को कुरा फेरि तपाईँहरूले यो आजको भिडियोमा चाहिँ स्पेसल्ली हर्मोनल ब्यालेन्स गर्नको लागि पिरियडको बेलामा अथवा फेरि अर्को भनेको प्रेग्नेन्सीको बेलामा अथवा फेरि यस्तो यस्तो चिजमा चाहिँ गरिने आसनाहरू सम्पूर्ण इन्क्लुड गरेर एकदम राम्रो महिलाहरूको लागि मात्रै चाहिँ एउटा भिडियो तयार गरेको छु। अब म तपाईँलाई उभिएर गर्ने एउटा योगासना हस्त पादाङ्गुष्ठासना भेरिएसन अथवा हातले बुढी औँठाको खुट्टालाई छोएर सिधा स्ट्रेट उभिने योगासनलाई म देखाउन गइरहेको छु। सास फाल्दै जानुहोस् र यसरी ब्यालेन्समा ल्याउनुहोस्। फेरि सास लिँदै चाहिँ पहिलाको अवस्थामा फिर्ता हुनुहोला। यो चाहिँ ब्यालेन्सिङ योगा पोस्चर हो। यसले चाहिँ हाम्रो शरीरको न्युरोमस्कुलर कोअर्डिनेसनको लागि, साइडका फ्याटहरू घटाउनको लागि, त्यस्तै गरेर फेरि न्युरोमस्कुलर कोअर्डिनेसनको लागि, ब्यालेन्सिङको लागि, बुद्धि बढाउनको लागि र रिस, डाहा, ईर्ष्या र वैमनस्यता चिजहरूलाई अन्त्य गर्नको लागि र स्पेसली काफ मसलहरूलाई स्ट्रेचिङको लागि पनि एकदमै राम्रो हुने भएको कारणले गर्दा तपाईँहरूले यो योगासनलाई आफ्नो दैनिकीमा चाहिँ समावेश गर्नुहोला। यदि सक्नुहुन्छ भने, सक्नुहुन्न भने तपाईँहरूले वालको सपोर्ट अथवा कुनै एउटा आरएस लिएर पनि गर्न सक्नुहुनेछ। फाइदा चाहिँ तपाईँहरूलाई उत्तिकै मात्रामा हुनेछ। अब म बिस्तारै तपाईँहरूलाई यो योगासनपछि म अर्को एकदमै राम्रो र उत्कृष्ट योगासनतर्फ लैजाँदैछु। त्यो भनेको बसेर गर्ने योगासना हो। तपाईँहरू बस्दा चाहिँ नट प्रार्थना आसनामा बस्नुहोस् र त्यसपछि तपाईँलाई मैले बटरफ्लाई पोज अथवा पुतलीको आसना सिकाउन गइरहेको छु। पहिला दण्डासना बस्नुहोस्, टेलबोनमा बस्नुहोस्, सोल्डर रोल ब्याक गर्नुहोस् र बिस्तारै दुईटै खुट्टालाई लिएर दुईटा फिटलाई जोडेर चाहिँ इनर थाइमा लिएर राखिदिनुहोस् र बिस्तारै हाम्रो खुट्टालाई पखेटा जस्तो हल्लाइराख्नुहोस्। यसलाई भनिन्छ बटरफ्लाई पोज, पुतलीको आसना भनेर भनिन्छ। यो चाहिँ स्पेसल्ली मेन्स्ट्रुएसनको बेलामा, त्यस्तै गरेर प्रेग्नेन्सीको बेलामा, त्यस्तै गरेर फेरि इन्टरनल अर्गान्स अथवा गुप्त अङ्गहरूमा चाहिँ राम्रो असर पर्ने, प्रभाव पर्ने फालको चाहिँ इन्डोक्राइन ग्ल्यान्डको लागि पनि, त्यस्तै गरेर फेरि युरेथ्राहरूको लागि पनि एकदमै राम्रो हुने भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ दैनिक रूपमा चाहिँ तपाईँले समावेश गर्न सक्नुहुनेछ। यसैमा चाहिँ तपाईँले बद्ध कोण आसनाको लागि चाहिँ फेरि तल नहल्लाइकन ट्याक्क स्ट्रेटली राखिदिनु होला र बिस्तारै अगाडि झुक्नुहोला। यसलाई भनिन्छ बद्ध कोण आसना भनेर भनिन्छ। यस्तै टाइटली खोज्नुहोस् र अगाडि झुक्नुहोस्। यो पनि राम्रो योगासना हुन्छ हिप ओपनिङको लागि, अरू एडभान्स योगाहरू गर्नको लागि। र जुन चाहिँ हिपहरूमा चाहिँ क्राम्पिङ आउने अथवा फेरि किन धेरै उभिराख्न पर्ने, बसिराख्न पर्ने भएको कारणले गर्दा चाहिँ ब्लड सर्कुलेसन पनि हाम्रो गुप्ताङ्गहरूमा चाहिँ राम्रोसँग जाने भएको कारणले गर्दा यो पनि महिलाहरूको लागि चाहिँ एकदमै राम्रो योगासनामा पर्दछ। तपाईँले यसलाई पनि आफ्नो योगासनामा 2 मिनटसम्म चाहिँ गर्न सक्नुहुनेछ। र बिस्तारै अब म तपाईँलाई एउटा प्रियङ्का आसना एकदमै राम्रो, यो चाहिँ काफ मसलको लागि, हिप मसलको लागि, त्यस्तै गरेर फेरि पिरियडको बेलामा, त्यस्तै गरेर फेरि मानसिक अझ स्पेसल्ली हर्मोनल ब्यालेन्सको लागि पनि यो योगासना उत्कृष्ट हुने भएको कारणले गर्दा पहिला चाहिँ खुट्टाको बिचमा डिस्टेन्स राखिदिनुहोस्। डिस्टेन्स भनेको हाम्रो शरीर अटाउने जति राखिदिनुहोस् र फेरि बिस्तारै सास लिँदै सास फाल्दै टाउकोलाई झुकाएर पछाडि जमिनमा छुने प्रयास गर्नुहोला। यसलाई हामीले प्रियङ्क योगासना भनेर भनिन्छ। तर केही क्षणसम्म चाहिँ हातलाई माथि राखेर आरामसित बसिदिनु होला। यो रिल्याक्सेसनको लागि पनि राम्रो हुन्छ। अगाडिको पेटको मसलहरूलाई चाहिँ घटाउनको लागि, झुन्नेका पेटका तोतोहरूलाई पनि टाइट गर्नको लागि एकदमै राम्रो हुने भएको कारणले गर्दा तपाईँ महिलाहरूले यो योगासनलाई पनि आफ्नो योगासनमा समावेश गर्नुहोला। यदि यो सक्नुहुन्न भने चाहिँ तपाईँले जुन जुन सजिलो लाग्छ ती सजिलो आसनाहरूलाई मात्रै समावेश गर्नुहोस्। त्यसपछि त बिस्तारै तपाईँको शरीरको स्टामिना बढ्छ अथवा मेटाबोलिजम बढ्छ, त्यसपछि फ्लेक्सिबिलिटी अथवा लचकता बढ्छ र बढिसकेपछि तपाईँले यी योगासना पनि तपाईँले सजिलै गर्न सक्नुहुनेछ। अब म बिस्तारै तपाईँलाई यो प्रियङ्का आसनापछि यही आसनालाई रिलिज गरिदिनुहोस् र मत्स्य आसना अथवा फिस पोज गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले पद्मासन पहिला देब्रे खुट्टा ल्याउनुहोस्, त्यसपछि दाहिने खुट्टा ल्याउनुहोस् र त्यहाँ लोटसको सिम्बल बनाउनुहोस् र खुब बिस्तारै खुट्टालाई तल झार्नुहोस्, हातलाई पनि अगाडि छोपेर राखिदिनुहोस्। यसलाई भनिन्छ हामीले फिस पोज अथवा मत्स्य आसना भनेर भनिन्छ। यो आसनामा तपाईँहरू पानीमा जानुभयो भने पनि यही आसनामा बस्ने भने हामी तैरिन्छ अरे है। मैले चाहिँ यो प्र्याक्टिकली गरेको छैन, तर यो भनिएको छ, तपाईँले एप्लाई गरेर पनि यसलाई हेर्न सक्नुहुनेछ पानीमा तैरिन्छ कि नै भनेर है। त्यसपछि यसले पनि हाम्रो शरीरमा चाहिँ प्यारासिम्पैथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्नको लागि त पछाडि महिला धेरै अगाडि झुक्न पर्ने भएको कारणले गर्दा चाहिँ पछाडि ढाडको दुखाइ, कम्मरको दुखाइ, त्यसै गरी पेटको दुखाइ, त्यसै गरी पिरियडमा हुने दुखाइ, विभिन्न प्रकारका दुखाइहरूलाई, पेनिङहरूलाई कम गर्नको लागि, मनलाई शान्त गर्नको लागि विभिन्न विचारहरू आउँछन् नि, नेगेटिभिटी विचारहरूलाई चाहिँ कम गर्नको लागि पनि यो योगासना उत्कृष्ट रहनेछ। र अब बिस्तारै तपाईँले अर्को साइडतिर चाहिँ रिलिज अथवा गरेपछि अर्को साइडतिर पनि गर्न सक्नुहुनेछ। सेम हो फाइदा चाहिँ यो पनि, तर मैले एज अ काउन्टर पोजको लागि चाहिँ मात्रै यो योगासना सिकाएको कारणले गर्दा यसलाई पनि तपाईँले आफ्नो योगासनामा समावेश गर्नुहोला। सास लिनुहोस्, सास फाल्नुहोस्, नर्मल सासमा गरिदिनु होला। सुरु सुरुमा गर्दा चाहिँ तपाईँले नर्मल सासमा गर्न सक्नुहुनेछ। जति तपाईँले अभ्यास गर्दै जानुहुन्छ त्यति चाहिँ तपाईँहरूको प्राणवायु पनि एक्टिभेट हुन थाल्छ र तपाईँले बिस्तारै अरू थोरै गाह्रा आसनहरू गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई विपरीत करणी योगासना भनेको चाहिँ इन्भर्जन पोस्चर भन्छ। हाम्रो खुट्टाहरू माथि लगेर शरीर चाहिँ तलतिर बनाउने योगासनाहरू हुन्। कहिले कहिले चाहिँ लेग अफ the wall पनि गर्न सकिन्छ यसैलाई, नत्र चाहिँ मैले अहिले चाहिँ विपरीत करणी भनेको बिस्तारै अगाडिको माथिल्लो बडी तल्लो बडी पार्टलाई माथि लैजाने, टाउको र बिक्टोको चाहिँ डिस्टेन्स लगभग लगभग बिक्टोले टाउकोतिर देखाए जस्तो गरिदिने र बिस्तारै हातले चाहिँ पछाडिबाट पुस गरेर अडाएर राख्ने। यो आसनलाई भनिन्छ विपरीतकरण। यो भनेको चाहिँ ज्ञानेन्द्रिय अथवा हाम्रो इन्टरनल अर्गान्सतिर चाहिँ ब्लड सर्कुलेसन राम्रोसँग जानको लागि, अक्सिजन हुनको लागि, त्यसै गरेर फेरि अप्पर बडी पार्टतिर चाहिँ ब्लड सर्कुलेसन बढाउनको लागि, मनलाई शान्त बनाउनको लागि र स्पेसली महिलाहरूको लागि चाहिँ यो एकदमै राम्रो योगासनामा पर्दछ। तपाईँले यो योगासनलाई पनि आफ्नो दैनिकीमा चाहिँ समावेश गरिदिनुहोस्। र तपाईँले अब क्विङ योगासना, सर्व अङ्ग आसना पनि भनेर भनिन्छ अथवा यसलाई चाहिँ सोल्डर स्ट्यान्ड पोज पनि भनेर भनिन्छ। बिस्तारै तपाईँले सपोर्ट गरेर पनि गर्न सक्नुहुन्छ। यदि ब्यालेन्सिङ मिल्छ भने तपाईँले विदाउट सपोर्टेड पनि सर्वाङ्ग आसना गर्न सक्नुहुनेछ। तपाईँले यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। एकदमै राम्रो हुन्छ यो महिलाहरूको लागि चाहिँ। त्यही भएर चाहिँ तपाईँले पनि अलि देख्दा चाहिँ गाह्रो जस्तो देखिन्छ, तर चाहिँ रेगुलर रूपमा चाहिँ प्र्याक्टिस गर्दै जाने हो भने गर्न सक्नुहुन्छ। र अब तपाईँले सुप्त बद्ध कोण आसना गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो हुन्छ है यो महिलाहरूको लागि। आरामसित पल्टिनुहोस् दाहिने साइडबाट र यही आसनामा चाहिँ बिस्तारै खुट्टा तलमाथि गऱ्यो भने त्यो बटरफ्लाई हुन्छ भने तलमाथि नगरिकन राखियो भने त्यसलाई हामीले भनिन्छ सुप्त भनेको सुतेर गर्ने, बद्ध कोण आसना भनेको चाहिँ अघि गरेकै चाहिँ भद्र आसना पनि भनेर भनिन्छ कोही ठाउँमा। यो योगासना पनि हाम्रो महिलाहरूको लागि स्पेसल हर्मोनल ब्यालेन्सको लागि, त्यस्तै गरेर फेरि इन्डोक्राइन ग्ल्यान्डहरूको लागि पनि एकदमै राम्रो हुने भएको कारणले गर्दा चाहिँ अब म तपाईँलाई एउटा लास्ट मात्रै प्राणायाम, एउटा मात्रै प्राणायाम इन्क्लुड गर्न चाहन्छु। महिलाहरू धेरै आत्तिने, चिन्ता लिने खालको हुन्छन् र प्रायः जसो हर्मोनल इम्ब्यालेन्स हुने भएको कारणले गर्दा चाहिँ इडा नाडी र पिग्ना नाडीलाई एक्टिभेट गर्नको लागि चाहिँ पहिला हातमा प्रण मुद्रा बनाइदिनुहोस्, अर्को हातमा चिन मुद्रा बनाइदिनुहोस् र त्यसपछि फेरि बिस्तारै दाहिने नाक टालिदिएर देब्रे नाकबाट सास लिने, दाहिनेबाट फाल्ने, दाहिनेबाट लिएर देब्रेबाट फाल्ने, देब्रेबाट लिएर दाहिनेबाट फाल्ने, यसरी अल्टरनेट गर्ने प्रक्रियालाई हामीले भनिन्छ अनुलोम विलोम प्राणायाम भनेर भनिन्छ। यो प्राणायामलाई पनि आफ्नो दैनिकीमा समावेश गर्नुहोस्। यो चाहिँ यसलाई गर्न हुन्न भन्ने त्यस्तो रेस्ट्रिक्सन केही पनि छैन, जसले पनि गर्न मिल्छ। त्यही भएर चाहिँ तपाईँले पनि यसलाई आफ्नो योगासनामा चाहिँ समावेश गर्नुहोस् र यसले चाहिँ हाम्रो शरीरको नाकहरू खुलाउनको लागि, हाम्रो चाहिँ मनलाई शान्त पार्नको लागि, ब्रेन एरियातिर अक्सिजन र ब्लडको मात्रालाई चाहिँ बढाउनको लागि, साइनस हलो क्याभिटीहरूलाई क्लियर गर्नको लागि र विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि यो योगासना पनि उत्कृष्ट रहेको छ। यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो मेरो प्रयास, यो सानो मिहिनेत परिश्रमलाई अवश्य पनि हेरेर सल्लाह सुझाव र केही मनमा लागेका खुल्दुरीहरू पनि कमेन्ट मार्फत प्रस्तुत गर्ने हुनेछ। हेल्दी रहनुहोस्, सुखी रहनुहोस् भन्दै यो अझ फेरि पनि म महिला दिवसको उपलक्ष्यमा सबै महिलाहरूलाई नमन गर्न चाहन्छु। नमस्कार, शुभ दिन।